नमसेवल नेलकली श्रम सस्कृती पार्कमा चाहिँ नेल वार्सपुकी हिटपिचा है गो सुमी असिम कोर्मचा then देन्छु नमसेवल। उनीहरूलाई त अलिअलि खानु पाउँदैन, त्यही भइकन उनीहरूलाई खुट्टा तान्नु खोजेको।
उम्,
तर यो एकदम राम्रो लाग्छ हामीलाई, हाम्रो मेयर साहबले गर्नुभएको यति चाहिँ धरानको लागि एकदम राम्रो हो।
उम्,
यहाँ पहिला केही पनि थिएन, मान्छेहरू त्यस्तै त्यस्तै आएर बस्थ्यो है, त्यत्रो त्यत्रो अब जस धरानमा धेरै कम पनि भयो।
उम्, हजुर। अँ,
पहिला पहिला निकै बिग्रेको थियो मान्छेहरू, कुदी हिँड्थ्यो यहाँतिर होइन, मान्छे हिँड्नु डराउँथ्यो।
उम्, उम्, उम्,
अहिले यहाँ त सबैजना जाउँ एकखेप पार्क, त्यहाँ श्रम सस्कृती पार्क जाउँ, बेलुका पनि नआउने कोही पनि छैन क्या।
उम्, उम्,
अस्ति नै मेरो एउटा सिक्किमबाट आउनुभएको थियो एउटा मेरो भाइ, अनि जस उहाँ पनि एकदम धरानको बारेमा श्रम सस्कृती पार्क चाहिँ जाउँ कि जाउँ भनेर पुरा आउनुभयो।
हजुर। उम्।
आउँदा आउँदा हुन्डरी आएर ऊ फर्क्यो राति।
ए, यहाँ नपुग्दै, हजुर।
हजुर राति भए पनि जाउँ, म यति हेरेर मात्र फर्किन्छु भन्ने खालको चाहिँ ठाउँ भइसकेको छ क्या।
ए।
राति हुँदाखेरि पनि आउने मान्छे, पहिला हिँड्नु डराउने मान्छेहरू अहिले राति नै एकछिन पुगेर आऊँ न कस्तो छ भन्ने त्यस्तो खालको ठाउँ राम्रो, एकदम राम्रो भएको छ।
उम्, हजुर। उम्, त्यस्तो भइसक्यो। हजुर। अँ।
सुनुवार भाषा मलाई लगभग लगभग 60-70% आउँछ।
60-70% नै छ।
हामी त जान्छौँ, हाम्रो छोराहरूलाई पनि पठाउँछौँ।
नमस्कार, स्वागत छ यहाँहरूलाई।
नमस्ते, मेरो नाम चाहिँ सुमी सुनुवार हो है।
यहाँहरूको शुभ नाम? हजुर।
अनि यता चाहिँ
मेरो गौरी सुनुवार।
गौरी।
मेरो उहाँ चाहिँ बुहारी हुनुहुन्छ, म चाहिँ आमा जो मेरो बुहारी।
ए, बुहारी। ए, आज श्रम सस्कृती पार्कमा घुम्नको लागि भनेर आउनुभएको छ। आज फेरि किराँतीहरूको ऐतिहासिक महान पर्व पनि हो। साकेलाबाट नै फर्किँदै हुनुहुन्छ कि?
हजुर, हाम्रो चाहिँ साकेला चण्डीथानबाट है, चण्डीथान भन्छ, धरान 17मा छ, चण्डीथानबाट फर्केको।
ए, हजुर। ए, आज घुम्नको लागि भनेर आउनुभएको छ।
हजुर,
अनि आज विशेष दिन पनि छ र यहाँहरूको विशेष पहिरन पनि म देखिरहेको छु। यहाँहरूको जुन आफ्नो मौलिक पहिरनबारे चर्चा गराइदिनुहोस् न, के छ यो?
हाम्रो अब मौलिक पहिरन भनेको चाहिँ अब आफ्नै हुन्छ होइन, सबै हातले बुनेको हुन्छ।
उम्, उम्,
अब यसो हेर्दाखेरि यो लाछादेखिको झोलाहरू होइन, सबै सुनुवारको ड्रेस भनेको चाहिँ रङ्गी चङ्गी हुन्छ क्या, धेरै रातो हुन्छ।
उम्, उम्, हजुर।
अनि रातो हुन्छ, तर हामीले त्यसपालि यो ड्रेस बनाएको थियौँ। सधैँ गर्मी एकदम, अब चण्डीमा सधैँ गर्मी हुन्थ्यो है, अनि गर्मी भएर त्यसपालि ड्रेस पनि शीतल खालको बनाऊँ भनेको, तर एकदम आज चाहिँ मौसमले पनि एकदम राम्रो शीतलै बनाइदियो क्या हामीलाई।
उम्, उम्, उम्,
अनि त्यही भइकन जाउँ एकछिन माथि हाम्रो श्रम सस्कृती पार्क पनि घुमेर आऊँ, यसो हावा खाएर आऊँ, मजाले एक दुईवटा फोटोहरू खिचौँ।
हजुर। अँ, टिकटकमा, हजुर।
अब त्यही त टिकटकहरू बनाउनु मन लाग्छ है, टिकटक पनि बनाऊँ।
अँ, अँ,
अब हाम्रो धरान, अब धरानमै बसेको हामी, धरानमै हुर्केको, अब यसो देखाउनुपर्छ सबैजनालाई हाम्रो धरानको बारेमा भनिकन।
उम्,
त्यही भइकन चाहिँ बुहारीहरू चाहिँ गएको थियो चण्डीथानमा, मलाई चाहिँ यहाँ एकदम आउनु मन लागेर लु सिधै माथि आऊ है भनिकन बुहारीहरूलाई पनि उताबाट साकेलाबाट बोलाएर आएको उता।
उम्, हजुर। ए, ए, आज श्रम सस्कृती पार्कमा चाहिँ त्यस्तै मौसम पनि जुरेको छ है, अलिक शीतल शीतल छ। सधैँभरि अलिकति गर्मी गर्मी, यो मौसममा अलिक आज शीतल भइरहेछ है। अब यहाँहरू जो चाहिँ किराँत भित्र पनि यहाँहरू सुनुवार भित्र पर्नुहुने रहेछ है, र यो विशेष गरी किराँतीहरूको सुनुवारको पहिरनमा हुनुहुन्छ। सुनुवार किराँतहरू र अन्य किराँतहरूमा चाहिँ खास केही फरक छ जस्तो लाग्छ यहाँलाई कि?
त्यति खासै त्यति केही फरक छ जस्तो लाग्दैन, त्यही हो ड्रेसहरू अलिकति फरक हुन्छ होइन, त्यति साह्रो फरक छ जस्तो लाग्दैन, एउटै नै हो जस्तो लाग्छ।
एउटै नै है, अलिकति पहिरनको हिसाबले मात्र फरक हो होइन।
हजुर हजुर हजुर
जो चाहिँ मङ्सिर पूर्णे र वैशाख पूर्णे यहाँको महान चाड भनेपछि खास यो सुनुवार भने राई जातिमा पर्छ कि लिम्बू जातिमा, केमा पर्छ खास?
हजुर, हामी सुनुवार भनेको किराँती जातिमै परिन्छ।
किराँत त त्यसमा किराँतमा पनि ओलो किराँत, पल्लो किराँत भन्ने हुन्छ, जसमा लिम्बू र राई भन्छ।
हजुर,
राईभित्र पर्छ कि लिम्बूभित्र पर्छ कि के छ?
त्यो त पर्दैन होला, सुनुवारै होला भिन्दै।
हाम्रो खै त्यो त अब बाबाहरूलाई पनि थाहा छ है, अब हराउँदै गइसक्यो भाषाहरू पनि धेरै हराउँदै गइसक्यो होइन,
हजुर।
जे किराँतभित्र चाहिँ पर्छु भन्ने उयो छ।
अब बोल्नु आउँदैन। हजुर, किराँतैभित्र परिन्छ जस्तो लाग्छ।
किराँत, ए, भनेपछि सुनुवारको आफ्नै भाषा हुन्छ, आफ्नै संस्कृति हुन्छ होइन।
हजुर,
भनेपछि यो राई पनि होइन लिम्बू पनि होइन भन्ने हो कि के हो?
हजुर, हाम्रो दुईपट्टि नै पर्दैन सुनुवार भने सुनुवार फाल्टै छ कि अब के छ भन्ने।
सुनुवार भन्छ, मुखिया पनि भन्थ्यो
हजुर।
हजुर।
अरे पहिला पहिला है, मुखिया। अब सुनार भनेको चाहिँ अब होइन, त्यस्तो अब जातिलाई त्यो भएर मान्छेले चाहिँ मुखिया लेख्दै पनि गयो अरे है पहिला पहिला, अनि मुखिया लेख्थ्यो अरे।
ए, ए,
अनि तर अब सुनुवार भनेको हामीलाई चाहिँ सुनुवार भन्नुमा एकदम गर्व नै लाग्छ। हामी सुनुवार राई पनि भन्दैनौँ, सुनुवार मुखिया पनि भन्दैनौँ, हामी चाहिँ सुनुवार हो भने चाहिँ सुनुवार डोको नाम्लो बुन्ने बुन्थ्यो अरे पहिला हाम्रो जुजु बाजेहरूले है। अनि त्यही डोको नाम्लो बुनेर बेच्नुहुन्थ्यो अरे। अनि हाम्रो नाम चाहिँ सुनुवार भएको अरे। अनि त्यही भएर हातैले बुनेको, बुनिकनै लाउने, अब त्यो उयो गरिकन त्यो नलाउने, त्यो बुनेकै भएर चाहिँ अनि हामीले चाहिँ हाम्रो ड्रेसहरू हेर्दाखेरि नै यिनीहरू चाहिँ सुनुवार हो है।
ए
अब हामी हुनु त धेरै छुइनौँ, राईहरू त्यत्तिको धेरै चाहिँ छुइनौँ, हाम्रो जनसङ्ख्या थोरै नै छ, तर हामीलाई सुनुवार हुनुमा एकदम गर्व नै लाग्छ।
भनेपछि यहाँ राई पनि परेन, लिम्बू पनि परेन, त्यसमा जे होस् किराँतमा चाहिँ पऱ्यो होइन त? अब यहाँहरूको जुन आफ्नै भाषा छ, आफ्नै संस्कार छ, भाषाहरू आउँछ यहाँहरूलाई?
हजुर आउँछ, अलिअलि आउँछ, आमाहरूले सिकाउनु भएको आउँछ।
ए हजुरहरूको खास चाहिँ उद्गम स्थल भन्छ नि, उत्पत्ति स्थल चाहिँ कहाँदेखि हो, के यहाँहरूले जानकार छ?
हाम्रो उता जस बाबाहरू त ओखलढुङ्गाबाट आउनुभएको, रामेछापबाट आउनुभएको होइन।
ओखलढुङ्गा।
हामी त गएनौँ त्यति, अब बसेको छैनौँ, पाहाडतिर पनि त्यति गएनौँ। अब सानोदेखिकै त धरानको धरानमै राख्यो, धरानमै बस्यौँ, धरानमै हुर्क्यौँ। हामीलाई त्यति साह्रो चाहिँ जानकारी चाहिँ छैन।
ए जे होस् यहाँले चाहिँ आफ्नो भाषा, आफ्नो संस्कार संस्कृतिप्रति चाहिँ एकदमै झुकाव हुनुहुन्छ र त्यो प्यारो लाग्छ यहाँहरूलाई होइन त?
हजुर
अब यहाँनिर के छ भने राई लिम्बूहरूको आफ्नो आफ्नै भाषा, आफ्नो आफ्नै विशेषता छ। उहाँहरूले चाहिँ वल्लो किराँत पल्लो किराँत, हामी किराँत समुदायभित्र नै पर्छौँ भन्नुहुन्छ र विशेष गरी राईहरूले चाहिँ आफ्नो कुलपित्र भन्छ, माङ भन्छ, गर्नुहुन्छ।
हजुर,
तपाईँहरूको त्यसो हुन्छ हुन्न? माङ कुलपित्रहरू गर्नुहुन्छ हुन्न?
हाम्रो पनि कुलपित्र हुन्छ, कुलपित्र हुन्छ।
ए हुन्छ।
हजुर, स्याहार स्याहार पिदार भन्छ हाम्रो स्याहार।
विशेष स्यादा पिता भन्छ।
हजुर।
ए कुलपित्रलाई त्यसरी भन्नुहुन्छ होइन? अब यहाँहरू आफ्नो पहिचानमा हुनुहुन्छ, विशेष गरी अहिले धरान ऐतिहासिक रूपमा किराँतहरूको राज्य थलो पनि हो होइन, ऐतिहासिक रूपमा। र यहाँले जुन कुरा चाहिँ अहिले आफ्नो पहिरन लगाइरहँदाखेरि, जुन चाहिँ आफ्नो पहिचानलाई झल्काइरहँदाखेरि वास्तवमा पहिचान भनेको के हो, यहाँको विचारमा के हो खासमा? केलाई चाहिँ पहिचान भन्ने?
पहिचान भनेको एउटा होइन, एउटा हाम्रो सांस्कृतिक होला, पहिरन आफ्नो भाषा।
भाषा, आफ्नो भाषा संस्कार संस्कृति त्यो आफ्नो पहिचान हो होइन त?
हजुर
नेपालमा यति धेरै बहुभाषी बहुधार्मिक नेपाल राज्य हो, जसमा यहाँहरूले चाहिँ सुनुवारहरूको आज प्रतिनिधित्व भएर गरेर चाहिँ आउनुभएको छ। साकेला उभौली उधौली भन्छ, वर्षमा दुईचोटि मनाइन्छ, यहाँहरूले पनि त्यसरी मनाउनुहुन्छ होला होइन त?
हजुर हजुर।
यहाँहरूको खास साकेलामा गाउने जुन एउटा गीत भन्छ है, त्यसलाई के भन्नुहुन्छ यहाँहरू चाहिँ यहाँको भाषामा?
त्यो आफ्नै आफ्नै भाषाबाट भन्नुहुन्छ क्या भन्दाखेरि होइन।
हजुर।
अब त्यस्तो सिली हाम्रोमा चाहिँ फेरि त्यति केटीहरू नाचिँदैन, नाच्ने भनेको केटाहरू मात्रै नाच्छ, थानमा केटाहरू मात्रै नाच्छ। अब त बाहिरतिर नाच्यो भने चाहिँ केटी छोरी मान्छे नाच्यो भने चाहिँ अब रहरले कतिलाई नाच्नु मनपर्छ नि त, त्यो रहरले मात्रै नाच्छ। तर हाम्रो चाहिँ त्यो थानभित्र गएर नाच्ने पस्ने त्यस्तो चाहिँ हुँदैन। हाम्रोमा चाहिँ छोरा मान्छे मात्रै छिर्नुपर्छ
त्यसो चाहिँ थानभित्र चाहिँ तपाईँ
बाहिर बाहिर प्रोग्रामहरू के के
थानमा चाहिँ।
ए बाहिर।
हुँदाखेरि चाहिँ नाच्छ।
अन्त बाहिर चाहिँ अब उनीहरूलाई नाच्नु मनपर्छ, अनि त्यही भएर नाच्छौँ, हिँड्छौँ होइन, हिँडिन्छ।
हजुर।
तर त्यस्तो साह्रो अब त्यो राई जस्तो सिली गरेर चाहिँ हाम्रो चाहिँ नाचिँदैन।
ए भनेपछि अलिकति फरक किसिमकै रहेछ होइन त यहाँहरूको। अब आज यहाँ श्रम सस्कृती पार्कमा आउनुभएको छ घुम्नको लागि, यहाँहरूले पक्कै पनि धरानको बारे चाहिँ धेरै कुराहरू थाहा छ। अब यो पार्क जहाँ चाहिँ ऐतिहासिक रूपमा श्रमदानबाट बनाइयो, जहाँ चाहिँ राज्यको एउटा पनि पैसा कोषबाट खर्च भएन, सबै दाताहरूकोबाट निर्माण भएको छ, सबै ठाउँ घुमिसक्नुभयो,
हजुर, सबैसँग हामी पहिला पहिला आएको एकदम हजुर, पहिला पहिला हामीले पनि श्रम गर्नु आएको, माथि माथि पुरा ढुङ्गाहरू टिपेको, सबैजना आउँथ्यौँ शनिबार शनिबार है।
आइराख्नुहुन्थ्यो।
अनि सबैजनाले गरेको अब जस खुसी लाग्छ, यो ठाउँ यस्तो थिएन, अहिले कति राम्रो भयो, सबैजना मान्छेहरू आउनुहुन्छ। ए धरान जाउँ न भन्दाखेरि धरान कहाँ जाने भन्दाखेरि श्रम सस्कृती पार्क जाउँ घुमौँ भनेर कति आनन्द पनि लाग्छ नि त है। हेर्ने लायकको भयो। पहिला यहाँ यो ठाउँमा हेरिँदैन थियो, अहिले एकदम हेर्ने लायकको भएको छ, एकदम राम्रो हरियो परियो है। मान्छेहरू आएर आकर्षित भएर फोटो खिच्ने, ए एकदम डाँडा काँडाले पनि ढाकेको मजाको देखेर चाहिँ एकदम रमाइलो लाग्छ हामीलाई।
राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ होइन त?
हजुर, एकदम रमाइलो लाग्छ। हजुर,
अब यी कुराहरू चाहिँ बनिरहँदाखेरि कतिपय अवस्थामा यो बन्न भनौँ न यसको विरोधीहरू पनि छन् होइन, जहाँ चाहिँ अब यसरी श्रमदानबाट होइन बजेटबाट बनाउनुपर्छ, हामी बजेट ल्याएर बनाउँछौँ भनेर यो श्रमदानको विरोधीहरू पनि हुन्छन् कहीँ कतै। अब कस्तो लाग्छ त्यो कुराहरू चाहिँ यहाँलाई?
त्यो त अब मान्छेले गरिरहेको कामलाई नगरोस् भनेर त खुट्टा तान्नु खोजेको हो है।
हजुर।
अब जस अब अरूले गरिराख्दाखेरि पनि ए त्यसले गर्दा अब उनीहरूले त अलिअलि खानु पाउँदैन, त्यही भइकन उनीहरूले खुट्टा तान्नु खोजेको। तर यो एकदम राम्रो लाग्छ हामीलाई, हाम्रो मेयर साहबले गर्नुभएको यति चाहिँ धरानको लागि एकदम राम्रो हो। यो चाहिँ श्रम सस्कृती पार्क चाहिँ एकदम राम्रो भएको। यहाँ पहिला केही पनि थिएन, मान्छेहरू त्यस्तै त्यस्तै आएर बस्थ्यो है, त्यत्रो त्यत्रो।
हजुर।
अब जस धरानमा धेरै कम पनि भयो, पहिला पहिला निकै बिग्रेको थियो, मान्छेहरू कुदी हिँड्थ्यो यहाँतिर होइन, मान्छे हिँड्नु डराउँथ्यो। अहिले यहाँ त ए सबैजना जाउँ एकखेप पार्क, त्यहाँ श्रम सस्कृती पार्क जाउँ, बेलुका पनि नआउने कोही पनि छैन क्या। अस्ति नै मेरो एउटा सिक्किमबाट आउनुभएको थियो एउटा मेरो भाइ, अनि जस उहाँ पनि एकदम धरानको बारेमा श्रम सस्कृती पार्क चाहिँ जाउँ कि जाउँ भनेर पुरा आउनुभयो।
हजुर।
आउँदा आउँदा हुन्डरी आएर ऊ फर्क्यो राति।
ए यहाँ नपुग्दै?
हजुर राति भए पनि जाउँ, म यति हेरेर मात्र फर्किन्छु भन्ने खालको चाहिँ ठाउँ भइसकेको छ क्या।
हजुर। ए
राति हुँदाखेरि पनि आउने मान्छे, पहिला हिँड्नु डराउने मान्छेहरू अहिले राति नै एकछिन पुगेर आऊँ न कस्तो छ भन्ने त्यस्तो खालको ठाउँ राम्रो, एकदम राम्रो भएको छ यो।
हजुर। त्यस्तो भइसक्यो। हजुर। अब यहाँहरू चाहिँ सुनुवार समाजबाट आउनुभएको छ, पक्कै पनि संस्थागत रूपले प्रतिनिधित्व पनि गर्नुहुन्छ होला पक्कै पनि होइन? अब यहाँले सुनुवार भाषा चाहिँ कतिको आउँछ, कति प्रतिशत चाहिँ आउँछ यहाँलाई?
सुनुवार भाषा मलाई लगभग लगभग 60-70% आउँछ।
60-70% नै छ। अब राज्यको तर्फबाट के एउटा सहयोग गरिदियोस् जस्तो लाग्छ आफ्नो भाषा संस्कार संस्कृतिको लागि? अहिले त पक्कै पनि राज्यको तर्फबाट केही पनि सहयोग आएको छैन होला।
हाम्रोमा त हजुर त्यति केही पनि आएको छैन।
अब के भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब खै के भन्नु तिमी।
के सहयोग? अब जस्तो आफ्नो भाषा त सबैलाई प्यारो हुन्छ, अब हामी पनि यो देशकै नागरिक भएको हिसाबले एउटा राज्यले जिम्मेवार हुनु पर्यो नि त होइन?
हजुर हजुर हजुर
त्यसको लागि राज्यको तर्फबाट चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
त्यसको लागि त आइडिया छैन, अब के भन्नु।
तपाईँले राज्यको तर्फबाट के बजेटहरू माग गर्नुहुन्न त भाषाको लागि? कुनै स्कुल हुन्छ, कुनै एउटा होइन, आफ्नो संस्कार संस्कृतिको लागि?
हजुर, माग्नु भएको होला उहाँहरूले, दाईहरूले, ठुल्ठुलो दाईहरूले माग्नु भएको होला, तर हामीलाई चाहिँ त्यस्तो आइडिया छैन,
अहिले भर्खर भर्खर सुरु हुँदैछ हाम्रो क्लासहरू,
ए
हामीलाई चाहिँ त्यस्तो आइडिया छैन।
नजानेको
अब धरानको सबलमा हेर्ने हो भने गोलघर थाहा छ नि यहाँहरूलाई?
हजुर हजुर,
गोलघर खास के हो जस्तो लाग्छ यहाँहरूलाई? के सुन्नु भएको छ त्यो बारे?
त्यो चाहिँ पाठशाला बनाउनु भएको अरे भनेको सुनेको थिएँ,
हजुर, के पाठशाला?
त्यहाँ भाषा पढ्ने।
राइट, बहुभाषिक पाठशाला त्यहाँ बन्दैछ, जसमा चाहिँ तपाईँको जुन एउटा सुनुवारलाई पनि प्रमोसन हुन्छ होइन, सबै भाषाभाषीको त्यहाँ पढाइ हुन्छ भनेको छ।
हजुर हजुर,
अब यदि स्थानीय सरकारको मातहतमा जुन बनेको, नेतृत्वमा बनेको त्यो बहुभाषिक पाठशालामा यहाँहरूको सुनुवार भाषा पठन पाठन भएको खण्डमा यहाँहरू जानुहुन्छ जानुहुन्न, के छ योजना?
हामी त जान्छौँ, हाम्रो छोराहरूलाई पनि पठाउँछौँ।
भनेपछि त्यति धेरै महत्त्व र त्यति धेरै यहाँहरूलाई चाहिँ चासो र त्यति धेरै चिन्तन छ है आफ्नो भाषाप्रति।
हजुर, आफ्नो भाषा त जानिराख्नु पर्ने रहेछ भन्ने।
अब आफ्नो सुनुवार भाषा जो चाहिँ तपाईँको सुनुवार समुदाय, विशेष गरी सुनुवार समुदायको लागि यति कुरा भनिदिनुहोस् कि तपाईँको भाषाबाट, श्रम सस्कृती पार्कमा सबैजना घुम्न आउनु होला हाम्रो धरानमा भनेर भनिदिनुहोस् न।
हुन्छ ल। नमसेवल नेलकली श्रम सस्कृती पार्कमा चाहिँ नेल वाट्सपुकी हिट पिचा है गो सुमी असिम कोर्मचा देन देन्छु नमसेवल।
वाह, आउँदो रहेछ त्यहाँले त पुरै।
हजुर हजुर, अलि
अनि बुहारी त अलिक कम बोल्नुहुन्छ, अब बुहारीले चाहिँ आउँछ आउँदैन?
मलाई अलिअलि मात्रै आउँछ।
अलिअलि। भनेपछि माइती कता, घर कता?
मेरो उता माइती खोटाङ हो, अहिले बसोबास यता रेलवेमै छ, घर बुद्धचोक
खोटाङ बुद्धचोक। भनेपछि यहाँ चाहिँ सङ्खुवासभा कहाँ भन्नुभयो होइन?
होइन, सँगसँग
रामेछाप,
ए रामेछाप, ओखलढुङ्गा।
ओखलढुङ्गा होइन, मेरो पनि यतै नै हो।
ए अनि आफ्नो घर परिवारमा चाहिँ आफ्नो भाषा बोल्ने कोही हुनुहुन्छ त्यस्तो?
अहिले यतै बस्छु। हाम्रो घरमा सबैजना बाबा मम्मीहरू बोल्नुहुन्छ, हामी चाहिँ त्यति बोल्दैनौँ।
सबै बाबा आमा बोल्नुहुन्छ।
भनेपछि अब अहिलेको जुन यो पुस्तासम्म आइपुग्दाखेरि आफ्नो भाषा कतिको विस्तार भयो? जस्तो तपाईँको छोरा नातिहरूले आउँछ भाषा सिकाउनु हुन्छ हुन्न?
हाम्रो छोराछोरीहरूलाई अलिअलि आउँछ, खाना खानु आऊ, खाना खानु छिटो आऊ भन्ने, अनि त्यहाँदेखि त्यस्तै अलिअलि चाहिँ आउँछ, धेरै आउँदैन।
सिकाउनु जरुरी छ कि छैन जस्तो लाग्छ?
छ, एकदम छ, आफ्नो भाषा त सबै चाहिन्छ।
छ। अनि आफ्नो लिपि, तपाईँको जुन सुनुवारको लिपिहरू हुन्छ हुन्न?
हाम्रो लिपि पनि हुन्छ होला हौ जेठी है,
लिपि हुन्छ होला।
लिपि हुन्छ है।
हुन्छ लिपि हुन्छ होला।
ए जस भर्खर भर्खर सङ्गठित हुनुहुँदै होला होइन, र भर्खर भर्खरै तपाईँको लागि चाहिँ संस्कार संस्कृतिबारे चाहिँ अझै पनि खोज अनुसन्धान नै गर्दै हुनुहुन्छ होला होइन त?
हजुर।
पहिला पहिला यता बुढापाकाहरू हुनुहुन्थ्यो, अहिले धेरै घट्नु भएको छ। अनि त्यहीहरू
ए
अहिले सबैजना युकेवासी भइदियो क्या,
अहिले अब नयाँ नयाँ अब जानेको जति अलिअलि गर्दैछौँ,
ए ए ए ए आज
सबैजना अब बुढाबुढी पाखाहरू सबैजना युकेवासी भइदियो। अब हामी नेपालमा हुने यस्तै हो होइन, जसोसुकै पनि दुःख सुख चलिरहेको छ भनौँ न।
जानी नजानी
भनेपछि यहाँले चाहिँ एकदम महत्त्वका साथ चाहिँ आफ्नो भाषा चाहिँ जान्नुपर्छ, आफ्नो संस्कार संस्कृतिहरूले चाहिँ अझ अगाडि लानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ होइन त? अब हामी लगभग लगभग अन्तिममा छौँ। अब जो चाहिँ हाम्रो श्रम सस्कृती पार्कमा घुम्न आउनुभएको छ आज विशेष आफ्नो पहिरनमा, आफ्नो पहिचानमा, अब जाँदा जाँदा चाहिँ के भन्न चाहनुहुन्छ जो चाहिँ हाम्रो दर्शकहरूलाई?
अब
दर्शक अब सबैजना घुम्नु आउनु नै भएको होला, अब फेरि पनि आउनु, के भन्नु, रमाइलो छ आजको मौसम।
राम्रो छ श्रम सस्कृती पार्क, सबैजना
कतिजना आएर पनि गइ पनि सक्नुभयो होला
हजुर।
घुम्नु आइदिनु होला भन्न चाहन्छु नि।
अघि नै होइन।
अनि विशेष गरी आफ्नो समुदायको लागि एउटा के सन्देश भनिदिनुहोस् न, के सुनुवारहरूको लागि
अब
आफ्नै भाषामा भनिदिँदा पनि हुन्छ,
म धेरै बोलिसकेँ, अहिले के के भन्छु भन्छु फेरि हो।
भन्नु भन्नु अहिले झन् म बोल्दिनँ, मलाई आउँदैन नि त।
भन्नुहोस् न। अनि अब यस्तो हुन्छ नि त, कस्तो भने जस्तो तपाईँहरू सुनुवार हुनुहुन्छ, सुनुवार अब एकदम न्यून सङ्ख्यामा किराँती समुदायभित्रको एउटा न्यून सङ्ख्यामा हुनुहुन्छ भने अझ त यसलाई चाहिँ आफ्नो भाषा संस्कार र संस्कृतिको चाहिँ खोजी खोजी अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, आउने जति पिँढीहरू छ उहाँहरूले त्यो सिकाउनुपर्छ भन्न चाहनुहुन्न त? त्यो भन्नु पऱ्यो नि त। भन्नुहोस् न, आफ्नै भाषामा भन्नुहोस् ल, सबै किराँती समुदायले भन्नुहोस्।
चाहन्छु। अब सबैजना होइन के भन्नु, अब के भन्नु हौ, म त आउँदैन हौ।
सबैजना हामी सुनुवारहरूलाई चाहिँ आफ्नो भाषा संस्कार संस्कृतिको लागि चाहिँ एकजुट हुनुपर्छ भनेर भनिदिनुहोस् न त, के भएर त्यही त, आफ्नो भाषामा।
सबैजना सुनुवारहरू सबैजना चाहिँ भाषाको लागि एकजुट हुनुपर्छ। अब हाम्रो पाठशाला पनि बनिँदैछ अरे, सबैजना त्यहाँनिर अब सिक्नु जानुपर्छ, पढ्नुपर्छ र सबैजनाले चाहिँ आफ्नो भाषा चाहिँ राख्नुपर्ने रहेछ भन्न चाहन्छु। यति भन्दै म धन्यवाद।
धन्यवाद।